3. शक्ति क्षीण बनाउने इनर्जी ड्रिङ्क। केही वर्ष अघिसम्म चुरोटलाई साहसीको प्रतीकका रूपमा खुब प्रचार गरिएको थियो। धेरै युवक युवतीले चुरोट अधिक सेवन गरेर साहसको सट्टा क्यान्सर, दम, खोकी, एलर्जी लगायतका रोग व्यापक बढाए। सुर्तीजन्य वस्तुको प्रचारमा कडाइ गरिएपछि यस्ता भ्रमपूर्ण विज्ञापनमा हाल कटौती भएको छ। तर युवक युवतीलाई भ्रम उत्पन्न गर्न आक्रामक प्रचार गर्दै अर्को पेय वस्तु बजारमा आएको छ। त्यो हो इनर्जी ड्रिङ्क। यो पेयलाई अहिले शक्तिवर्धक भनेर व्यापक प्रचार गरिएको छ। प्राय सबै उमेर तथा बिरामी, खेलाडी, कामदार लगायत विविध वर्ग र क्षेत्रका मानिस अहिले यो पेय पदार्थलाई लाभदायक भन्ने विश्वासमा परी उपभोग गरिरहेका छन्। यसले लाभभन्दा बढी हानि नै गरिरहेको छ भन्ने कुरा आम उपभोक्ताले बुझ्न सकिरहेको देखिँदैन। आम सञ्चार माध्यममा आइरहेको विज्ञापनको लाभका कारण मिडियाले यसबारे यथार्थपरक एवं आलोचनात्मक टिप्पणी गरिरहेको पाइँदैन। यसैको फाइदा उठाएर अहिले बजारमा इनर्जी ड्रिङ्कको जथाभावी बिक्री वितरण हुने गरेको छ। मुस्ताङ भ्रमणका क्रममा त्यहाँ केही युवक युवतीले इनर्जी ड्रिङ्क खाँदै हिँडिरहेको भेटियो। यस्तो वस्तु किन खाएको भनेर सोद्धा उनीहरूले हिँड्न सजिलो हुन्छ भनेर पिएको जवाफ दिए। यसले हिँड्न सजिलो होइन बरु अप्ठ्यारो बनाउँछ भन्दा पनि उनीहरूले विश्वास गरेनन्। केही सचेत उपभोक्ताले विभिन्न इनर्जी ड्रिङ्कहरू गुणस्तर तथा लेभल नभएको गुनासो गरेकाले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारबाट नमुना सङ्कलन गरेर परीक्षण गर्दा गुणस्तर शङ्कास्पद पाइयो। यसरी छानबिन गर्दा धेरै इनर्जी ड्रिङ्क अनियमित रूपमा बिक्री भइरहेको कुरा प्रकाशमा आएको थियो। यसै सन्दर्भमा नेपाली बजारमा बिक्री वितरण भइरहेका राइनोज र रेड स्टार ब्रान्डका इनर्जी ड्रिङ्कलाई आयात र बिक्री वितरणमा प्रतिबन्ध लगाइएको थियो। बजारमा गइसकेका त्यस्ता इनर्जी ड्रिङ्कहरू फिर्ता ल्याउन पनि निर्देशन दिइएको थियो। ती इनर्जी ड्रिङ्कमा कुनै पनि लेभल नभएकाले प्रतिबन्ध लगाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको भनाइ थियो। त्यसपछि दुवै पक्षबीच कानुनी लडाईँ सुरु भएको थियो। के हो इनर्जी ड्रिङ्क? इनर्जी ड्रिङ्क मुख्य गरी क्याफिन, चिनी र अन्य केही वस्तु मिश्रण गरी बनाएको हल्का पेय पदार्थ हो। यसमा प्रशस्त चिनी राखिएको हुन्छ। त्यसमाथि कृत्रिम रङ, घोलक तत्त्वसँगै फिँज ल्याउने तथा अम्लीयपना कायम राख्ने, रङ उड्न नदिने तत्त्वहरू हुन्छन्। उत्पादक कम्पनीहरूले यसमा मानिसलाई थप शक्ति दिने विशेष तत्त्व हुन्छ भनेर प्रचार प्रसार गरिरहेका छन्। तर गुणस्तर नियन्त्रण सम्बन्धी चासो राख्ने विकसित देशका संस्थाहरूले यसलाई मान्यता दिएका छैनन्। अमेरिकाको खाद्य तथा औषधि प्रशासन र कृषि विभागले इनर्जी ड्रिङ्कमा थप इनर्जी हुन्छ भन्ने उत्पादक कम्पनीहरूको दाबीलाई अस्वीकार गरेका छन्। प्रशस्त चिनी हुने भएकाले यो पेयमा कुनै इनर्जी हुँदै नहुने भने होइन, तर उत्पादकहरूले दाबी गरे जस्तो विशेष शक्ति भने हुँदैन। सामान्य शारीरिक र मानसिक थकान भएका बेला यस्तो पेय पदार्थ पिउँदा केही क्षण हल्का परिवर्तनको महसुस हुन्छ। क्याफिन तथा अन्य मिश्रणले आफ्नो यस्तो परिवर्तन आएको हुनसक्छ, तर शक्ति उपयोग हुने काममा यसले थप इनर्जी नदिने बरु स्वास्थ्यमा विभिन्न किसिमका समस्या उत्पादन गर्ने अध्ययनकर्ताहरूको भनाइ छ। विभिन्न मुलुकमा बजार विस्तारसँग इनर्जी ड्रिङ्क विवादास्पद पनि बन्दै गएको छ र यसलाई प्रतिबन्ध लगाउनु पर्ने माग पनि उठिरहेको छ। बालबालिका, युवा, मुटु सम्बन्धी रोग भएकाहरूका लागि यो निकै हानिकारक भएको सम्बन्धित विज्ञहरूको भनाइ छ। इनर्जी ड्रिङ्कको इतिहास। सन् 1960तिर जापानमा इनर्जी ड्रिङ्कको प्रचलन सुरु भएको देखिन्छ। बेलायतका अस्पतालमा बिरामीलाई पुनर्ताजगी गर्नलाई 1929तिर हस्पिटल ड्रिङ्कका रूपमा प्रयोग सुरु गरिएको थियो। 1980मा यसलाई शक्ति कम भएका मानिसहरूका लागि प्रयोग गर्ने इनर्जी ड्रिङ्कका रूपमा विकास गरी बजारमा ल्याइएको थियो। अमेरिकामा 1985मा इनर्जी ड्रिङ्कका रूपमा जोल्टा कोला बजारमा आएको थियो। त्यसमा क्याफिन मिसाइएको थियो र कमजोरी हटाउने पेयका रूपमा प्रचार गरिएको थियो। त्यसको नारा "All the sugar, twice the caffeine" थियो। 1995मा पेप्सी कम्पनीले जोस्ता नामको इनर्जी ड्रिङ्क बजारमा ल्याएको थियो, तर 1999मा यो बन्द भयो। युरोपमा पावर हर्स नामको इनर्जी ड्रिङ्क बजारमा ल्याइयो। थाइल्यान्डको क्राटिङ ड्याङमा आधारित रहेर अस्ट्रियाले रेड बुल सुरु गरेपछि भने यसैले बजार लियो। इनर्जी ड्रिङ्क अहिले बजारमा धेरै बिक्री हुने वस्तुहरूमा पर्छ। यसको विज्ञापन पनि त्यस्तै रूपमा भइरहेको छ। नेपालमा 30 भन्दा बढी ब्रान्डका इनर्जी ड्रिङ्क प्रचलनमा छन्। यिनको मूल्य 40 देखि 150 रुपियाँसम्म छ। यी इनर्जी ड्रिङ्क नेपालमा भारत, चीन, थाइल्यान्ड, भियतनाम, कोरिया आदि मुलुकबाट आयात गरिरहेका छन्। इनर्जी ड्रिङ्कहरूमा फलफुलको बास्ना आउँछ, तर यिनीहरूमा फलफुलको रस भने मिसाइएको हुँदैन। फलफुलको बास्नाकै कारण यस्ता इनर्जी ड्रिङ्क युवा बीच प्रिय बनिरहेका छन्। इनर्जी ड्रिङ्कका हानिकारक पक्ष। नेपालमा विशेष गरी युवा खेलाडी र बालबालिका इनर्जी ड्रिङ्क निकै लोकप्रिय बनिरहेको छ। तर यस्तो इनर्जी ड्रिङ्क हानिकारक छ। खेलाडी तथा शारीरिक श्रम बढी गर्ने व्यक्तिहरूका लागि पानीजन्य वस्तु चाहिन्छ। यस्तो अवस्थामा अन्य पेय पदार्थको सट्टा इनर्जी ड्रिङ्कको भर पर्नाले कतिपय अवस्थामा जल वियोजन अर्थात् पानीको कमी, डिहाइड्रेसन भएर बेहोस हुने समस्या आउने गरेको पाइएको छ। नेपाल स्पोर्ट्स मेडिसिनसँग सम्बद्ध तथा वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर सरोज कृष्ण श्रेष्ठ नै पनि अन्य उपयुक्त पेय पदार्थको सट्टा इनर्जी ड्रिङ्क बढी सेवन गरेकाले कतिपय खेलाडी खेल प्रतियोगिता तथा अभ्यासका क्रममा डिहाइड्रेसन भई बेहोस भएर लड्ने गरेको सुनाउँछन्। उनी भन्छन्, बजारमा पाइने विभिन्न इनर्जी ड्रिङ्कमा चिनी तोकिएको सीमाभन्दा बढी हुन्छ, त्यसैले यसमा हानिकारक पक्ष धेरै हुन्छ। इनर्जी ड्रिङ्कहरू स्पोर्ट्स ड्रिङ्कहरू होइनन्। स्पोर्ट्स ड्रिङ्कमा कार्बोहाइड्रेटको मात्रा 6 देखि 8% हुनुपर्नेमा बजारमा पाइने इनर्जी ड्रिङ्कमा यसको मात्रा 20% पाइएको छ। यसले डिहाइड्रेसन, शरीरमा पानीको मात्रा कम हुनु हुन्छ। खेलाडीले खानै हुँदैन। खेल अगाडि तथा पछि यस्ता इनर्जी ड्रिङ्क सेवन गरे मासु बाउडिने, बेहोस भएर ढल्ने समस्या हुन्छ। दगुर्ने खेलमा थोरै दगुर्ने हो भने पानी र धेरै दगुर्ने हो भने 1 लिटर पानीमा 3 चम्चा जीवनजल राखेर खानुपर्छ। लामो दौडमा पसिना आउने भएकाले नुन इलेक्ट्रोलाइटको मात्रा कम हुन्छ। त्यसको पूर्तिका लागि जीवन जल उपयोगी हुन्छ। नुन, चिनी, पानी पनि उपयोगी हुन्छ, तर इनर्जी ड्रिङ्क खाए झन बेहोस भइन्छ। इनर्जी ड्रिङ्क लतकै रूपमा सेवन गर्नेहरूका बालबालिका पनि देखिएका छन्। यसले खास गरी युवालाई आकर्षित गरिरहेको छ। चिकित्सकका अनुसार बालबालिका यस्तो पेय पदार्थ खान पल्केपछि लत लाग्न सक्छ। कुलतले पनि उनीहरू रोगी बन्छन्। वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर विष्णु पण्डितका अनुसार बालबालिकालाई इनर्जी ड्रिङ्क मात्र होइन, हाल हाम्रो बजारमा प्रचलित विभिन्न ब्रान्डका सफ्ट ड्रिङ्क पनि स्वास्थ्यका दृष्टिले उपयुक्त छैनन्। यस्ता पेय पदार्थका कारण बच्चामा खाना रुचि कम हुन्छ र उनीहरूलाई आधारभूत इनर्जी पुग्दैन। चिनीको मात्रा बढी हुने भएकाले यस्ता हल्का पेय खानेहरूमा मोटोपन र डायबिटिजको सम्भावना बढी हुन्छ। बालबालिकामा फोक्से मासु बढ्छ र अनेक समस्या उत्पन्न हुन्छन्। ह्युमन पर्फर्मेन्स ल्याबोरेटरीमा भएको अनुसन्धान अनुसार अल्कोहल मिसाएका इनर्जी ड्रिङ्कका कारण मुटु सम्बन्धी समस्या हुन्छ। यसबाट मुटु फैलेसम्मका समस्या सिर्जना हुन सक्छ। यसबाट मुटु फेलसम्मका समस्या सिर्जना हुन सक्छ। अमेरिकाको वासिङटन तथा मिचिगन राज्यले सन् 2010 नोभेम्बर 10 मा क्याफिन तथा अल्कोहल भएका इनर्जी ड्रिङ्क बेच्न प्रतिबन्ध नै लगाएका थिए। पछि न्युयोर्क र ओक्लाहोमामा पनि आयात तथा बिक्री वितरणमा प्रतिबन्ध लगाइएको थियो। कलेजमा विद्यार्थी यस्ता इनर्जी ड्रिङ्क सेवनपछि बिरामी भएका तथा दुर्घटना भई अस्पताल भर्ना भएका घटना वृद्धि भएपछि प्रतिबन्ध लगाइएको थियो। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले 2010 डिसेम्बर 17मा अल्कोहल मिसाएका क्याफिनयुक्त इनर्जी ड्रिङ्क उत्पादन नगर्न सम्बन्धित कम्पनीहरूलाई चेतावनी दिएको थियो। क्याफिन र अल्कोहलको मिश्रण सेवन गर्दा स्वास्थ्यमा हानि पुग्ने अनुसन्धानमा पाइएकाले प्रतिबन्ध लागेको हो। युनिभर्सिटी अफ टेक्सासको मेडिकल स्कुलले अध्ययनपछि क्याफिन तथा अल्कोहल लगायतका रसायन मिसाएका इनर्जी ड्रिङ्कले मुटुको चाल तथा रक्तचाप वृद्धि गर्ने, मानसिक तनाव बढाउने तथा मानसिक तनाव बढाउने तथ्य सार्वजनिक गरेको छ। कतिपयलाई क्याफिनका कारण डाबर आउने, चिलाउने, श्वास फेर्न गाह्रो हुने, निन्द्रा नआउने, छाती भारी हुने, जिब्रो, ओठ लगायत अनुहार सुन्निने, डायरिया हुने, बान्ता आउने जस्ता एलर्जीका समस्या पनि हुने अध्ययनकर्ताहरूको निष्कर्ष छ। स्वास्थ्य विशेषज्ञहरू भन्छन्, क्याफिनले निन्द्रा भगाउँछ र अल्कोहल लाग्नेपन वा मातिनेपनलाई ढिलो गराउँछ, तर क्याफिनमा अल्कोहल मिसिएपछि जल वियोजन हुने, बान्ता हुने, रिङ्गटा लाग्ने लगायतका दीर्घकालीन स्वास्थ्य समस्या देखा पर्छन्। इनर्जी ड्रिङ्कमा क्याफिन र चिनीको मात्रा धेरै हुन्छ। क्याफिनले बालबालिकाको मुटु र दिमागलाई असर गर्छ। यसको विकासमा पनि प्रभाव पार्छ। बच्चामा कहिलेकाहीँ डराउने, सपना बढी देख्ने, ननिदाउने जस्ता समस्या देखिन्छन्। अल्कोहलको मात्रा भएका इनर्जी ड्रिङ्कहरू बालबालिकाले सेवन गर्न दिँदा कुलत बस्दै जान्छ र मदिरा सेवन गर्ने लत लाग्छ। मदिराले बालबालिकाको कलेजो, मृगौला, मृत्यु, मस्तिष्क लगायत शरीरका सम्पूर्ण अङ्गमा नकारात्मक असर पार्छ। बालबालिकाको उमेर जति कम भयो उति असर बढी हुन्छ। त्यसकारण बालबालिकालाई यस्ता इनर्जी ड्रिङ्क सेवन नगराउनु नै बेस। यस्ता पेय पदार्थले ज्ञान बढाउने समेत कतिपय उत्पादकको दावी गर्ने गरेका छन्, तर विभिन्न अध्ययनअनुसार यसमा भएको फिँज जस्तो पदार्थले ध्यानाकर्षण, सोच्ने क्षमता र सिक्ने कुरामा कुनै सहयोग गर्दैन। बरु क्याफिनले सोच्ने क्षमता झन् कमजोर बनाउन सक्छ। यस्ता पेय पदार्थले मानिसलाई मानसिक र शारीरिक असर पुर्याइरहेका हुन्छन्। यसले निन्द्रा खलबलाउनुका साथै मुटुको चाल या धड्कनलाई अस्तव्यस्त पार्छ र स्वास्थ्यमा बाधा पुर्याउँछ। वाल्टर रिड आर्मी इन्स्टिच्युटले गरेको अनुसन्धान अनुसार यस्ता पेय पदार्थ पिएका सैनिक कमान्डरहरूको निन्द्रामा बाधा पुगेको थियो। यस्तै अर्को एउटा अनुसन्धानमा 2 क्यानभन्दा बढी इनर्जी ड्रिङ्क सेवन गर्ने सैनिकलाई निन्द्रा हुने, तनाव हुने र शरीरमा थकान महसुस हुने समस्या भएको पाइएको थियो। अस्ट्रेलियन कन्ज्युमर एसोसिएसनको अध्ययन अनुसार केटाकेटी र युवाले इनर्जी ड्रिङ्क सेवन गरे निन्द्रा नलाग्ने अवस्था हुन्छ। ओछ्यानमा पिसाब आउने र चिन्ता तथा तनाव हुने समस्या पनि देखिन सक्छ।
कुनै केटाकेटीले एक दिनमा दुईटा क्यान अर्थात् 2 ग्लास इनर्जी ड्रिङ्क पिए उनलाई चिडचिडाहट, छटपटाहट हुने समस्या हुन्छ। एक ग्लास इनर्जी ड्रिङ्कमा एक कप कडा कफीमै जति क्याफिन हुन्छ, अर्थात् कोकाकोलामा भन्दा झन्डै 2 गुणा बढी क्याफिन हुन्छ। बच्चालाई यति धेरै क्याफिन खुवाउनु स्वास्थ्यका दृष्टिले राम्रो होइन। एक ग्लास 250 मिलिलिटर वा एक can energy ड्रिङ्कमा 5 चम्चा जति चिनी हुन्छ, जुन बच्चाहरूका लागि निकै बढी हो। केही कम्पनीले यस्ता इनर्जी ड्रिङ्कमा भिटामिन राखिएको दावी पनि गर्छन्, तर यो दावी गलत हो। गर्भवती महिलाले इनर्जी ड्रिङ्क सेवन गर्नु हानिकारक छ। गर्भवती भएको पहिलो 3 महिनामा गर्भपतनको सम्भावना हुन्छ। बढी क्याफिनले गर्भपतन हुने, बच्चा जन्माउन गाह्रो हुने र कम तौलको बच्चा जन्मिने हुन्छ। अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सका डाक्टर हली बेन्जामिन भन्छन्, इनर्जी ड्रिङ्क र अरू उत्तेजना बढाउने वस्तु पोषणयुक्त नहुने भएकाले केटाकेटीलाई सेवन नगराउनु नै उचित हुन्छ। यस्ता इनर्जी ड्रिङ्कको सेवनले केटाकेटीको स्वास्थ्य झन् जोखिममा पर्छ। इनर्जी ड्रिङ्क सेवन गर्ने 11देखि 18 वर्षका 78 जनामा गरिएको एक सर्वेक्षणमा 42% केटाकेटीमा चिन्ता र किशोरावस्थामा रक्तचाप बढेको पाइएको थियो। इनर्जी ड्रिङ्कमा अल्कोहल मिसाइनाले जल वियोजन र मुटु सम्बन्धी समस्या भएको पाइएको थियो। एक अध्ययनअनुसार इनर्जी ड्रिङ्कको अधिक सेवनले मुटु सम्बन्धी समस्या हुने, टाउको दुख्ने, निन्द्रा गडबड हुने, छटपटाहट हुने, टाइप 2 डायबिटिज हुने खतरा हुन्छ। त्यस्तै इनर्जी ड्रिङ्कमा कुनै क्याफिनको अधिक सेवनले जोखिमपूर्ण व्यवहार गर्ने खतरा बढ्छ, बान्ता हुने, रक्तचाप बढ्ने, एलर्जी हुने सम्भावना पनि हुन्छ। यसकारण किशोर किशोरी एवं खेलाडीलाई दिनमा 250 मिलिलिटरभन्दा बढी तथा खेल खेल्नु अगाडि र खेलका दौरान इनर्जी ड्रिङ्क सेवन नगर्न सल्लाह दिइएको छ। इनर्जी ड्रिङ्कले मृत्यु हुन सक्छ। केही वर्षअघि 18 वर्षीय आइरिस खेलाडी रोज कोनेको एक कम्पनीको इनर्जी ड्रिङ्क पिउने बित्तिकै मृत्यु भयो। उनले बास्केटबल खेलेपछि 4 can इनर्जी ड्रिङ्क पिएका थिए। फ्रेन्च साइन्टिफिक कमिटीले त्यसमा अत्यधिक मात्रामा क्याफिन भएको निष्कर्ष निकालेको थियो। त्यसपछि फ्रान्सले त्यो इनर्जी ड्रिङ्कलाई प्रतिबन्ध लगायो। नर्वे पनि केही वर्ष त्यसलाई प्रतिबन्ध लगाएको थियो। बेलायतले अनुसन्धान गरी सोही इनर्जी ड्रिङ्क गर्भवतीका लागि सुरक्षित नभएको चेतावनी दिएको थियो। तर नेपालमा उक्त इनर्जी ड्रिङ्क सहजै उपलब्ध छ। अहिले सायद सबैभन्दा बढी प्रचार छ यही इनर्जी ड्रिङ्कको भइरहेको छ। अहिले सायद सबैभन्दा बढी प्रचार पनि यही इनर्जी ड्रिङ्कको भइरहेको छ। सरकारले यसबारे कुनै अध्ययन गरेको प्रकाशमा आएको छैन। सन् 2009मा बेलायतका कतिपय स्कुल नजिकका पसलेहरू विद्यार्थीलाई इनर्जी ड्रिङ्क बिक्री नगर्न आग्रह गरिएको थियो। यसबाट विद्यार्थीको ध्यान केन्द्रित गर्ने क्षमतामा विचलन आउने उनीहरूको भनाइ छ। कतिपय पसलमा त इनर्जी ड्रिङ्क नमाग्न आग्रह गरिएको पोस्टर समेत झुन्ड्याइएको हुन्छ। कतिपय स्कुलले चाहिँ विद्यार्थीलाई इनर्जी ड्रिङ्क सेवन गर्न प्रतिबन्ध लगाएका छन् र यस सम्बन्धमा अभिभावकलाई चिठी नै लेखेर पठाउने गर्छन्। कतिपय ब्रान्डका इनर्जी ड्रिङ्कमा अल्कोहल समेत मिसाइएको हुन्छ। त्यसैले यस्ता इनर्जी ड्रिङ्क पिएर सवारी साधन चलाउनेहरू पनि प्रहरीको मादक पदार्थ सेवन जाँचमा कारवाहीमा पर्ने गरेका छन्। क्याफिन बढी हुने भएकाले कुनै इनर्जी ड्रिङ्क कडा हुन्छ। विज्ञापनमा डाक्टर। कतिपय विज्ञापनमा डाक्टरको भेषमा भएको व्यक्तिले इनर्जी ड्रिङ्क अति लाभदायक भएकाले सेवन आवश्यक छ भन्ने सन्देश दिइरहेको देखिन्छ। आकर्षक विज्ञापनले यी पेय पदार्थ पिउन र स्वास्थ्य राम्रो पार्न अति आवश्यक छन् भन्ने भ्रम विशेष गरी युवा खेलाडी तथा केटाकेटीमा पारिरहेको हुन्छ। डाक्टरको भेषमा यसरी कुनै वस्तुको विज्ञापन गर्नु नैतिक हिसाबले पनि गलत हो। यसमा सम्बन्धित पेसागत सङ्घ तथा मेडिकल काउन्सिल जस्ता संस्थानले कारवाही गर्नुपर्दछ।